28 दिनमा एक दिन मतलब 24 घन्टा, 24 घन्टाभित्रमा पनि 12 घन्टा र 12 घन्टाभित्रमा पनि 20 मिनट। अब यो फर्मुला के हो, यो फर्मुला बुझ्नको लागि चाहिँ यो पुरा भिडियो हजुरहरूले हेर्नु एकदमै जरुरी छ, किनकि आजको भिडियोमा म एकदमै फ्रुटफुल जानकारी म लिएर आएको छु हजुरहरूको लागि, जो वैवाहिक दम्पतिहरू हुनुहुन्छ, जसले गर्भधारणको लागि फ्यामिली प्लानिङ गरिरहेको हुनुहुन्छ, उहाँहरूको लागि विशेष आजको भिडियो उपहार छ। र आजको भिडियोमा हामी बुझ्नेछौँ प्रेग्नेन्सी यानि गर्भाशय है, गर्भाधारणको कम्प्लिकेसनहरू के के हुन्छ र त्यसमा पोसिबिलिटी के के हुन्छ, त्यो सबै विस्तृत रूपमा आजको भिडियोमा हामी बुझ्न गइरहेको छौँ। नमस्कार, मेरो नाम हो Prandeep Lun, Ayurveda diet nutrition and supplement expert. स्वागत छ आजको बिल्कुलै नयाँ भिडियोमा। जो वैवाहिक दम्पतिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै उपहार छ। र आजको यस भिडियोमा हामी डिटेल्समा बुझ्न जाँदैछौँ प्रेग्नेन्सीको लागि कुन कुन अर्गेन्सहरूले मेल अर्गेन र फिमेल अर्गेन यानि महिला प्रजनन अङ्ग र पुरुष अङ्गहरूको रोल के के छ, त्यसमा हर्मोन्सको कस्तो भूमिका छ, कुन कुन हर्मोनहरूले सपोर्ट गर्छ, हर्मोन इम्ब्यालेन्स कसरी हुन्छ, टाइमिङ जो प्रेग्नेन्सीको जो मेन टाइमिङ हुन्छ त्यो के हुन्छ, कस्तो हुन्छ र कति बेलाको हुन्छ त्यो पनि बुझ्नेछौँ। र ओभुलेसनको टाइमिङ के हो भने फर्टिलाइजेसनको टाइमिङ के हो, मन्थली पिरियड जो महिलाहरूमा हुन्छ मासिक धर्म जसलाई हामी भन्छौँ पिरियड, त्यो कसरी हुन्छ, किन हुन्छ र त्यसको फङ्सन्स के छ प्रेग्नेन्सीको लागि, त्यो पनि हामी बुझ्नेछौँ। र लाइफ स्टाइल कुन कारणले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी हुन पाउँदैन, कम्प्लिकेसनहरू के के हो, त्यो सबै आजको भिडियोमा बुझ्न गइरहेको छौँ। र यो फर्मुलालाई बुझ्नको लागि चाहिँ भिडियोलाई पुरा हेर्नुहोला। त स्वागत छ, सुरु गरौँ आजको यस भिडियोलाई, प्रेग्नेन्सी कम्प्लिकेसन्स एन्ड पोसिबिलिटी। कुन कुन कारणले चाहिँ प्रेग्नेन्सीमा कम्प्लिकेसन आउँछ, प्रेग्नेन्ट हुन सक्दैन, किनकि हामीलाई थाहा छ पुरानो जमानामा जो उहिले उहिले हाम्रो पुर्खाहरूले एक एक परिवारमा 10 जना 12 जना 15 जना बच्चाहरू हुन्थे, सजिलैसँग सिजर पनि हुँदैन थियो, नर्मल डेलिभरी हुन्थ्यो, सालसालै बच्चा भइरहेको थियो भनेदेखि अहिलेको समयमा चाहिँ एउटा बच्चा जन्माउनु पनि धेरै कष्ट भोगिरहेको छ। कतिजनाको त परिवार नै बनिरहेको छैन भनेदेखि कतिजनाको सजिलो भइरहेको छ। तर सजिलो र कम्प्लिकेसन चाहिँ किन भइरहेको छ भन्दा आजको लाइफ स्टाइलको बारेमा पनि हामी बुझ्नेछौँ। सो आजको भिडियोलाई कम्प्लिटली हेर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला र उनीहरूले पनि जानकारी पाओस् जो यो फ्यामिली प्लानिङमा उनीहरू बसिरहेका छन्। सुरु गरौँ सबैभन्दा पहिला अर्गेन्स। अर्गेन्समा हाम्रो मेल र फिमेल, पुरुष प्रजनन अङ्ग, महिला प्रजनन अङ्ग भनिन्छ जसलाई नेपालीमा। सो मेलमा मेनली दुईवटा मात्रै प्राइमेरी अर्गेन हुन्छ, सेक्स अर्गेन, जसलाई भन्छ पेनिस, लिङ्ग भनिन्छ जसलाई, अनि अर्को हुन्छ टेस्टिस। पेनिस अनि टेस्टिस यो दुईटा मेलमा अर्गेन हुन्छ भने फिमेलमा युटेरस जसलाई पाठेघर भनिन्छ या गर्भाशय भनिन्छ, त्यसपछि ओभरी, फ्यालोपियन ट्युब, सर्भिक्स र भेजाइना जसलाई योनि भनिन्छ। सो यो पाँचवटा अर्गेनको भूमिका रहन्छ। जस्तै हामीले युटेरसको यदि हामीले पिक्चर बनाउँदाखेरि यसरी यहाँ ओभरी, त्यसपछि यो युटेरस, यहाँ हुन्छ सर्भिक्स, या यो भयो भेजाइना, यो भयो फ्यालोपियन ट्युब। सो हामी यसलाई भन्छौँ युटेरस, फ्यालोपियन ट्युब दुईपट्टि हुन्छ, यो ओभरी, यो भेजाइना, यो सर्भिक्स। यो भयो महिला प्रजनन अङ्ग। पुरुषहरूमा यो टेस्टिस र यो भयो पेनिस, दुईटा टेस्टिस। जसरी पुरुषहरूमा दुईटा टेस्टिस हुन्छ त्यसरी नै महिलाहरूमा दुईटा ओभरी हुन्छ। यो ओभरी र टेस्टिसकै खेला छ अङ्गहरूमा। पेनिस जस्ट एउटा माध्यम मात्रै हो, प्रजनन गराउनुको लागि एउटा माध्यम मात्रै हो। अब यो भयो हाम्रो अर्गेन्स। अब यो अर्गेन्सभरिमै हामी हर्मोन्सलाई बुझ्न जाँदैछौँ। हर्मोन्समा पुरुषमा मेनली दुईवटा हर्मोन हुन्छ, एउटा हुन्छ एस्ट्रोजन। यो सुरु हुन्छ लगभग 13 वर्षदेखि स्टार्ट हुन्छ, 12-13 वर्षदेखि जब एउटा बालक पुरुषत्वमा कन्भर्ट हुन्छ, एस्ट्रोजन हर्मोनको सिक्रेसन भइसके हुन थालेपछि बाल्यकालदेखि पुरुषत्वमा टिन एजमा परिवर्तन आउँछ 13 वर्षदेखि लगभग। सो एस्ट्रोजन हर्मोनले के गर्छ, यसैको कारणले गर्दा टेस्टिसमा टेस्टोस्टेरोन हर्मोन रिलिज हुन्छ, जसले टेस्टिसमा, यो टेस्टिस छ त्यहाँनिर के बनाउँछ, शुक्राणु बनाउँछ, स्पर्म। त्यो हर्मोनको हामी अलिकति बुझौँ। यहाँ कतिवटा हर्मोनहरू मेलमा हुन्छ। मेलमा हुन्छ हर्मोन एस्ट्रोजन, इस्ट्रोजन, टेस्टोस्टेरोन, त्यसपछि यसबाट बनिन्छ स्पर्म, सिमन, अनि त्यसपछि यो फ्याक्टर हो मोर्टालिटी रेट, त्यसपछि हुन्छ इरेक्सन। पुरुष प्रजननलाई चलाउने यो फ्याक्टर हुन्छ स्पर्म, सिमन, मोर्टालिटी रेट र इरेक्सन। सो यतिभरिमा यदि कुनैमा डिफेक्ट छ भने पनि प्रेग्नेन्सीमा कम्प्लिकेसन आउन सक्छ। त्यसरी नै महिलाहरूमा जो हर्मोन हुन्छ LH, FSH, follicle stimulating hormone, luteinizing hormone, progesterone अनि इस्ट्रोजन, यो चारवटा मेनली हर्मोनको ब्यालेन्सिङ हुन्छ महिलाहरूमा। इस्ट्रोजन हर्मोन जब पिरियड सुरु हुन्छ बालिका अवस्थामा, जब एउटा बालिकादेखि नारी बन्न चाहन्छ तब इस्ट्रोजन हर्मोनबाट नै सुरु हुन्छ। इस्ट्रोजन हर्मोन सुरु भएपछि पिरियड सुरु हुन्छ, अनि पिरियड सुरु भएपछि यो एलएच अनि एफएसएच अनि प्रोजेस्टेरोन प्रेग्नेन्सीको लागि सबैभन्दा इम्पोर्टेन्ट हो यो प्रोजेस्टेरोन हर्मोन प्रेग्नेन्सीको लागि। इस्ट्रोजनले जस्ट स्टार्टर हो, इस्ट्रोजन स्टार्टर भयो, प्रोजेस्टेरोनले प्रेग्नेन्ट गराउँछ, एलएच र एफएसएचले चाहिँ ओभम बनाउँछ। ओभम भनेको अन्डाणु। जसरी यहाँनिर स्पर्म बनाउँछ टेस्टोस्टेरोन हर्मोनले, त्यसरी नै एलएच र एफएसएच फलिकल स्टिमुलेटिङ हार्मोन यसले चाहिँ ओभम बनाउँछ। यहाँ अन्डाणु, यहाँ शुक्राणु, यो दुईटाको मेलले नै प्रेग्नेन्सी हुन्छ। सो ओभुलेसन हामीले यदि बुझ्यो, यो भयो हर्मोन। अब हर्मोन कसरी डेटमा खेल्छ, त्यो महिलाहरूमा कसरी डेट, पुरुषमा त्यस्तो देखिँदैन, तर पनि पुरुषमा यो फ्याक्टर त हुन्छ। यस फ्याक्टरलाई पनि हामी बुझ्छौँ, अहिले एकछिनमा टाइमिङमा बुझ्छौँ। त्यसपछि प्रोजेस्टेरोन हर्मोन, इस्ट्रोजन हर्मोन, यो चाहिँ इम्ब्यालेन्स, यो चाहिँ घटी बढी घटी बढी चलिरहन्छ। जो 28 दिनको जो पिरियड हुन्छ त्यसमा यो घटी बढी घटी बढी भइरहन्छ यो तिनवटा हर्मोन चाहिँ। सो यो तिनवटा हर्मोनको खेलले नै गर्दा प्रेग्नेन्सी हुन्छ। सो ओभुलेसनको टाइमिङ के हो यो पनि बुझ्नेछ। फर्टिलाइजेसन भनेको के हो, जब एउटा स्पर्म ओभमसँग जब मिल्छ त्यसलाई भन्छ फर्टिलाइजेसन। ओभुलेसन भनेको चाहिँ त्यो पिरियड अफ टाइम, कुन टाइममा चाहिँ त्यो मिलाप हुन्छ त्यो ओभुलेसन हुन्छ। सो ओभुलेसनको टाइमिङ अनि फर्टिलाइजेसन भनेको चाहिँ मिलाप हुनु, फर्टिलाइजेसन हो। सो मन्थली पिरियडलाई पहिला हामी बुझ्छौँ। मन्थली पिरियडलाई बुझ्यो भने हामी यो सबैलाई सजिलोसँगले हामी बुझ्न सक्छौँ। सो हामीले यहाँ बुझ्यो कि पुरुषहरूमा के फ्याक्टर हुन्छ भन्दाखेरि पुरुषहरूमा एस्ट्रोजन हर्मोन त रिलिज भइसकेको हुन्छ 13 वर्षदेखि नै, जब टेस्टोस्टेरोन हर्मोन रिलिज हुनु त्यसपछि बनिन थाल्छ अनि त्यसले स्पर्म बनाउन थाल्छ। 14-15 वर्षको उमेरदेखि हुन्छ स्पर्म रिलिज हुन थाल्छ। स्पर्मलाई अगाडि बढाउनुको लागि सिमन हुन्छ। सिमन भनेको चाहिँ त्यो जो लिक्विड पार्ट हुन्छ जसमा स्पर्म हुन्छ, त्यो भयो सिमन, त्यसलाई सिमन भन्छ। त्यो सिमन भोल्युम यदि लो छ भने स्पर्म काउन्ट पनि कम हुन्छ। स्पर्म काउन्ट कम, लगभग लगभग 12 लाख स्पर्म चाहिन्छ एकपटक रिलिज हुँदाखेरि। त्यो 12 लाख स्पर्म मध्येमा कुनै 8-10 वटा स्पर्म अगाडि बढ्छ, त्यस मध्येमा कुनै एउटा स्पर्म गएर ओभमसँग मिलाप हुन्छ र ओभुलेसन हुन्छ, फर्टिलाइजेसन हुन्छ, सरी। र त्यो सिमन यदि भोल्युम कम छ, 3 ml 5 ml को सिमन भोल्युम हुनुपर्छ। 3 ml भित्रमा कमसेकम 12 लाख, लगभग लगभग 12 लाख स्पर्मको क्वान्टिटी हुनुपर्छ पुरुषमा। मोर्टालिटी रेट भनेको के हो, जब स्पर्म रिलिज भइसकेपछि त्यो कतिको स्पिडमा अगाडि बढ्दैछ ओभमसँग मिल्नुको लागि, त्यसलाई भन्छ मोर्टालिटी रेट। यदि मोर्टालिटी रेट स्लो छ भने पनि पुग्नुभन्दा अगाडि नै त्यो डेथ भइहाल्छ, त्यसले गर्दाखेरि प्रेग्नेन्टमा कम्प्लिकेसन आउन सक्छ। अब इरेक्सन भनेको चाहिँ के, इरेक्सन भनेको चाहिँ कडा हुनु, लिङ्गको कडापन। त यदि कडापन भएन भनेदेखि त्यसले पनि के गर्नु सक्दैन, भित्र पुर्याउनु सक्दैन स्पर्मलाई या सिमनलाई भित्र पुर्याउनु सक्दैन, ड्रप गर्नु सक्दैन। त इरेक्सनको यदि डिसफङ्सन छ भने पनि सेक्सुअल इन्टरेक्सन राम्रो हुँदैन, जसले गर्दा यो मोर्टालिटी रेट लो परिहाल्छ, स्पर्म पनि ठिकसँगले पुग्दैन। त यो चारवटा फ्याक्टर पुरुषमा हुन्छ। यसको फ्याक्टरमा यदि डिफेक्टेड छ, ब्लड टेस्टमा हामीले यदि डिफेक्टेड देखियो भनेदेखि प्रेग्नेन्सीमा कम्प्लिकेसन आउन सक्छ। महिलाहरूमा चाहिँ एलएच, एफएसएच, प्रोजेस्टेरोन हर्मोनको विशेष गरी जाँच गरिन्छ कि प्रोजेस्टेरोन हर्मोन चाहिँ प्रेग्नेन्सीको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, उत्तेजना बढाउनुको लागि पनि, मिलाउनुको लागि, ओभम र स्पर्मलाई मिलाउनुको लागि पनि। सो एलएच र एफएसएच त प्रोडक्सनको लागि भइहाल्यो, मिलाउनुको लागि प्रोजेस्टेरोन हर्मोन, इस्ट्रोजन त स्टार्टर भइहाल्यो। सो अब हामी बुझ्छौँ यसलाई फिगरमा कसरी यो क्यालकुलेसन हुन्छ र मन्थली पिरियडलाई बुझ्नेछौँ। सबभन्दा पहिला बुझौँ मन्थली पिरियड जो महिलाहरूमा हुन्छ मासिक धर्म होइन, 28 दिनको जो नर्मली 28 डेजको मानिन्छ। कसैको 21 दिन पनि हुनसक्छ, कसैको 25 दिन पनि हुनसक्छ या कसैको 35 दिन पनि हुनसक्छ। भनिन्छ कि 21 डेजदेखि लिएर 35 डेजसम्मको चाहिँ यो नर्मल नै हुन्छ, यसलाई नर्मल नै मानिएको छ मेडिकलमा, मेडिकल साइन्समा। सो मन्थली पिरियडलाई बुझौँ, किनकि प्रेग्नेन्सीको सारा खेल चाहिँ यो मन्थली पिरियडभित्र नै पर्दछ, यो पिरियडभित्रै प्रेग्नेन्सीको सबै खेल छ। सो हामी डेट मानौँ, गतेको हिसाबले मानौँ, 1 गतेदेखि लिएर है, 1 गतेदेखि लिएर हामी लस मानौँ यहाँनिर 28 गते है। अब यहाँ हर्मोनको खेल के हुन्छ, प्रेग्नेन्सीको टाइमिङ कस्तो हुन्छ, ओभुलेसनको टाइमिङ के हो, फर्टिलाइजेसन, सबै कुरा हामी यहाँ बुझ्छौँ। सेफ डेज पनि हामी बुझ्छौँ, सेक्सुअल इन्टरेक्सनको जो सेफ डे हुन्छ जहाँ चाहिँ प्रेग्नेन्सी पोसिबल हुँदैन 99.99%, त्यो पनि हामी बुझ्नेछौँ। 1 गतेदेखि लिएर 20मा आयो हामी 14 गते, यहाँ आयो हामी 14 गते, डिभाइड गरेर आधा आधा गरौँ, यहाँ हामी आयो 7 गते, यहाँ आयो हामी 21 गते, यति मानौँ है। अब यहाँनिर हेर्नु 6 5 4 3 2 1 2 3 4 5 6 8 9 10 11 12 13 8 9 10 11 12 13 14 15 16 17 18 19 20 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 22 23 24 25 26 27, यो भयो 28 दिनको पिरियड। अब यसलाई बुझौँ, जब पिरियड स्टार्ट हुन्छ, पिरियड किन स्टार्ट हुन्छ त्यो पनि बुझिहालौँ। युट्रेसलाई पहिला म बुझाइदिएँ डायग्राम। यो हाम्रो युट्रेस भयो, यो सर्भिक्स, यो भजाइना, त्यसपछि यो फ्यालोपियन ट्युब, किनभने डायग्रामको साथमा यसलाई बुझ्नु जरुरी छ। यो भयो ओभरी है, यो हाम्रो युटेरस भयो जो चाहिँ एउटा बेलुन जस्तै हुन्छ, यो एक्सपान्ड पनि हुन्छ, जस्तै बच्चा बढ्दै बढ्दै जान्छ यो एक्सपान्ड हुँदै जान्छ। सो यो चाहिँ बेलुन टाइपको हुन्छ। यसको तीनवटा लेयर हुन्छ है, पेरिमेट्रियम, मायोमेट्रियम र एन्डोमेट्रियम। जो भित्रको जो लेयर भन्छ तीनवटा म्याटर हुन्छ, त्यो भित्रकोलाई चाहिँ एन्डोमेट्रियम भन्छ। एन्डोमेट्रियम यो युटेरस भयो ल, भित्रकोलाई एन्डोमेट्रियम, बिचकोलाई मायोमेट्रियम, बिचकोलाई चाहिँ मायोमेट्रियम र बाहिरकोलाई चाहिँ पेरिमेट्रियम भन्छ। जो पिरियड हुन्छ यो चाहिँ एन्डोमेट्रियमको कारणले गर्दा हुन्छ, एन्डोमेट्रियममा, ठिक छ। अब यो भयो ओभरी, दुईटा ओभरी हुन्छ, हरेक महिना पिरियड हुन्छ, हरेक महिना एउटा ओभरीबाट एउटा ओभम निस्किन्छ, अर्को महिना अर्को ओभमबाट, यो लेफ्ट भयो राइट भयो। सो कहिले अल्टरनेटिभली यो फङ्सन गर्छ, कहिले यो महिना जस्तै यो महिना अहिले के छ असोज भदौ महिना, सो असोज महिना, असोज महिनामा सपोज लेफ्टबाट एउटा ओभम निस्क्यो भनेदेखि असोजै कार्तिक, कार्तिक महिनामा राइटबाट निस्किन्छ, यसरी अल्टरनेटिभली चल्छ। त्यसैले गर्दा हरेक महिना पिरियड भइबस्छ। अब पिरियड किन हुन्छ, यहाँबाट जब ओभम निस्किन्छ, यहाँबाट एउटा मैले अघि भने नि एलएच एफएसएच, यो एफएसएच के हो, फलिकल स्टिमुलेटेड हर्मोन, फलिकल बनाउँछ यसले, यहाँ फलिकल बनाउँछ, यो फलिकल डेभलप हुँदै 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 फ्यालोपियन ट्युबमा जान्छ, फ्यालोपियन ट्युबमा यो ओभम यहाँ पुग्यो, यहाँनिर प्रेग्नेन्सी हुन्छ। यदि यो प्रेग्नेन्ट भएन, यो यहाँनिर स्पर्मसँग मिलेन भनेदेखि यो आउँछ यहाँ र यो क्र्याक हुन्छ, यो एन्डोमेट्रियम लेयर जो हुन्छ यो क्र्याक हुन्छ, यो क्र्याक भएपछि चाहिँ यो अब ब्लिडिङ भएर चाहिँ बाहिर एमसिसको फर्ममा निस्किन्छ। यसलाई निकाल्नुको लागि, यो ओभमलाई निकाल्नुको लागि, किनकि यो डेड भयो, अब डेड भएपछि यसलाई निकाल्नुको लागि चाहिँ एमसी रेडी हुन्छ। अब यो 28 दिनभित्रमै हुन्छ है। अब यहाँ बुझ्नुहोस्, अल्टरनेटिभ पनि बुझिहाल्यो। यहाँ धेरैवटा ओभम बनिन्छ तर त्यसमध्येमा कुनै एउटा ओभम मात्रै रिलिज हुन्छ। त्यो रिलिज कुन डेटमा हुन्छ, जो त्यो डेटमा रिलिज भएपछि मात्रै प्रेग्नेन्सीको पोसिबल हुन्छ। सो मान्नु जो यहाँ पिरियड सुरु भयो 1 गतेदेखि लिएर 5 दिनसम्मको, जेनरली 5 दिनसम्मको पिरियड हुन्छ है, कसै 5 दिनसम्म पिरियड हुन्छ र छठौँ दिनदेखि 6 डेदेखि चाहिँ पिरियड हुन बन्द हुन्छ नर्मल रेन्जमा। त 1 2 3, कसैको 3 दिन, कसैको 4 दिन, कसैको 5 दिनसम्म पिरियड हुन्छ। छठौँ दिनदेखि लिएर चाहिँ पिरियड बन्द भयो। अब पिरियड बन्द भएपछि चाहिँ के हुन्छ भने यो हर्मोनको रेन्ज बढ्दै जान्छ, पिक हुँदै जान्छ एफएसएचको। एफएसएच र एलएच अब पिक हुँदै गएपछि के हुन्छ, यसले ओभम यहाँनिर डेभलप हुँदै जान्छ। अब डेभलप हुँदै गयो, ओभम डेभलप हुँदैछ, ठिक छ। अब डेभलप भएपछि के हुन्छ, यो रिलिज हुन्छ, रिलिज।
13, 14, 15, 16, 17 यो डेज जो छ, यो डेजमा चाहिँ यो ओभम रिलिज भन्छ। यहाँनिर कुनै पनि डेजमा हुनसक्छ। अब यो पिरियड सही कसैको 28 दिन हुन्छ, कसैको 27 दिनमा हुन्छ, कसैको 30 दिनमा हुन्छ। त यो भेरिज गर्छ, यो पिरियड कहिले नेक्स्ट पिरियड कहिले कुन डेटमा हुँदैछ। त्यहाँबाट चाहिँ 14 डेज या 15 डेज काउन्ट ब्याकवर्ड काउन्टिङ हुँदा मात्रै थाहा हुन्छ। त यहाँदेखि पिरियड बन्द भयो। अब पिरियड भएपछि हर्मोन के भयो, यसले अब के हुन्छ, ब्रेनबाट सिग्नल गयो, गोनाडोट्रोपिन हर्मोन रिलिज भयो पिट्युटरी ग्ल्यान्डबाट, त्यहाँबाट यहाँ सिग्नल यहाँ आएपछि अर्डर आयो कि अब तिमीहरू फलिकुलर डेभलप गर्नु थाल, अन्डा बनाउनु थाल, अन्डा डेभलप गर्नु थाल। जब अन्डा डेभलप गर्दा गर्दा 7 दिन 8 दिन 10 दिन लाग्छ। त यो पिरियड जो छ 7 दिन 8 दिन 10 दिनको, यहाँ चाहिँ एक हप्ताको पिरियड भनिन्छ हामी, 7 देखि 13 या 12 दिनमा 5-6 दिनको जो पिरियड हुन्छ 5 to 6 day, यो चाहिँ सेफ डे मानिन्छ। सेक्सुअल इन्टरेक्सनको लागि, फिजिकल रिलेसनको लागि सेफ डे मानिन्छ। किन? किनकि अहिले अन्डा रिलिज भएको छैन, ओभम रिलिज भएको छैन, अहिले ओभम डेभलप हुँदैछ। त्यो डेभलपमेन्टको टाइममा, यो डेभलपमेन्ट टाइम हो, डेभलपमेन्ट पिरियड बन्द भएपछि मात्रै डेभलप सुरु हुन्छ। सो डेभलपमेन्टको टाइममा चाहिँ सेफ डे हुन्छ सेक्स। यति यो टाइममा चाहिँ प्रेग्नेन्सी हुँदैन, किनकि अहिले डेभलप हुँदैछ। अब डेभलप भइसकेपछि यो जब निस्किन्छ, रिलिज हुन्छ, पिक रिलिज भयो, रिलिज भएर फ्यालोपियन ट्युबमा आउँछ। यो फ्यालोपियन ट्युबमा आउने टाइम चाहिँ हुन्छ यहाँदेखि लिएर यति भित्रमा है, या 13 या 14 या 15 या 16 17, 1 विकको पिरियड लेख्नु, 1 विकको पिरियड लियौँ हामी यहाँनिर। त यो 1 विक चाहिँ पोसिबिलिटी हुन्छ फर्टिलाइजेसनको लागि, ओभुलेसन डे पनि भनिन्छ यसलाई। अब ओभुलेसन डे एक्ज्याक्टली कुन दिन हो त्यो भन्न सकिँदैन, त्यो एक्चुअलमा ब्याकवर्ड काउन्टिङबाट आउँछ, कुन दिन मेन्स्ट्रुअल साइकल हुन्छ नेक्स्ट, त्यहाँबाट ब्याकवर्ड काउन्टिङमा आउँछ। सो यहाँ हामी मानौँ 12, 13, 14, 15, 16, 17, यो डेज चाहिँ हामीले के मान्यो एक हप्ताको लागि, या फिर 21 दिनसम्म मानौँ या 18सम्म मानौँ, अब डिपेन्ड गर्छ 28 दिनमा हुन्छ कि या 30 दिनमा हुन्छ या 27 दिनमा हुन्छ। सो यो हामीले यहाँ 5-6 दिनको पिरियड जो मागौँ, यो चाहिँ हामीले के भन्यो फर्टिलाइजेसनको पिरियड या ओभुलेसनको पिरियड। अब यहाँदेखि यता फेरि अब यो यसले स्पर्म पाएन, स्पर्म नपाएपछि यो के भयो यहाँनिर डेड भयो। मैले अघि त्यो फर्मुला जो बताएको छु, अब यहाँ बताउँछु त्यो। सो यो डेड भयो, डेड भएपछि अब यो यहाँ रिलिज हुने टाइमसम्ममा, यहाँ यो डेभलपमेन्टको टाइममा प्रोजेस्टेरोन हर्मोन पनि यहाँ पिक हुन्छ र उसले यहाँनिर एन्डोमेट्रियम लेयर बनाउन थाल्छ, किनकि पछिल्लो महिना यो टुटेको थियो, ब्रेकडाउन भएको थियो। त अब यो लेयर बनाउन थाल्छ, यो मोटा हुन थाल्छ, एकदम ठिक, यसको मोटाइ पनि बढ्दै जान्छ, किनकि यसले गर्भधारण गरेपछि यसले बच्चालाई होल्ड गर्नुपर्छ, यहाँ डेभलप गर्नुपर्छ 9 महिनासम्म। त्यसले गर्दा यो पुरा एकदम लेयर पुरा मोटा बनाइसकेको हुन्छ यसले। अब यो मोटा बनाइसकेको हुन्छ, तर यो यसले अब स्पर्म नपाएपछि यो डेड हुन्छ, डेड भएपछि यो यहाँ रिलिज हुन्छ, पाठेघरमा आउँछ, युटेरसमा। पाठेघरमा आएपछि अब यो क्र्याक हुन थाल्छ, यो सबै फट्न थाल्छ। किन? किनकि अब यसलाई बाहिर रिलिज निकाल्नु, बाहिर निकाल्नु पर्यो, बाहिर भजनेको थ्रुबाट यौनीबाट बाहिर निकाल्नुपर्छ। त यो क्र्याक हुन थाल्छ। जब यो लेयर क्र्याक हुन्छ त्यसपछि अब यो क्र्याक हुने टाइम, यो भयो टाइम क्र्याक, यो 7 दिनको लास्टको जो टाइम छ 7 डेज, यो क्र्याकिङ पिरियड भयो रिलिजिङको लागि। अब यो क्र्याक हुँदैछ, क्र्याक हुन थालेपछि अब यो ओभमलाई जो डेड भइसक्यो यसलाई भजाइना यानि यौनीको माध्यमबाट निकालेर 28 दिनको बादमा फेरि पिरियड सुरु हुन्छ। अब यो रिलिज त पिरियड किन भयो? ओभमलाई डेड भएको ओभम जसले जो प्रेग्नेन्स हुन सकेन, जसले स्पर्म पाएन, त्यसलाई शरीरबाट बाहिर निकाल्नको लागि चाहिँ पिरियडको सुरु हुन्छ। भित्र एन्डोमेट्रियमको लेयर फाट्नु थाल्छ, त्यसैले गर्दा पेन हुन्छ। जसको जतिको मोटो लेयर बनेको थियो त्यो क्र्याक हुँदाखेरि पेन हुन्छ। सो पिरियड हुने बेलामा पेन हुन्छ, क्र्याक हुँदाखेरि पेन हुन्छ। सो पेन कुनै पनि महिला छ जसलाई यस्तो कुनै पनि महिला छैन संसारमा जसलाई पेन हुँदैन, त्यो पेन हुनु स्वाभाविक हो। तर एक्सेस पेन हुँदा चाहिँ के हुन्छ, धेरै नै लेयर फाटेको हुन्छ, कोही बेला ओभर ब्लिडिङ पनि हुन्छ, त्यो चाहिँ हर्मोनल इम्ब्यालेन्सको कारणले पनि हुन्छ। धेरैवटा रोगहरू हुन्छ, त्यो रोगको बारेमा पनि बताउँछु। अहिले हामीले के बुझ्यो भने सेफ डेज, सेफ डेज के मानिन्छ भने first week after period and the last week before period, period हुनुभन्दा पछिल्लो, पिरियड हुनुभन्दा अगाडि, सरी पिरियड हुनुभन्दा अगाडिको एक हप्ता चाहिँ सेफ डे मानिन्छ यसलाई, सेफ डे। किन? किनकि यो दिनमा हाम्रो जो ओभम छ त्यो स्पर्म नपाएर डेड भइसकेको हुन्छ, अब यो प्रेग्नेन्ट हुँदैन। सो 99.99% अनि यहाँ पनि 99.99% भनिन्छ कि प्रेग्नेन्सी पोसिबल हुँदैन। फर्स्ट विक, पिरियडको फर्स्ट विक एन्ड पिरियड हुनुभन्दा अगाडिको फर्स्ट विक, यो लास्ट विक, यो जो दुई हप्ता छ, यो दुई हप्ता चाहिँ प्रेग्नेन्सी कहिले पनि पोसिबल हुँदैन। डेभलपमेन्टको टाइममा पनि प्रेग्नेन्सी पोसिबल हुँदैन, रिलिजिङको टाइममा पनि पोसिबल हुँदैन। पोसिबल हुन्छ बिचको एक हप्ता, बिचको एक हप्ता। अब यो बिचको एक हप्ताको क्यालकुलेसन म बताउँछु। मैले अघि नै भने यो 28 दिन, 28 दिनमा 28 दिनको फर्मुला हेर्नु। 28 दिनमा यो 28 दिनको पिरियडको टाइममा एक दिन, कुनै पनि दिन, त्यो 14th day हुनसक्छ, त्यो 15th day हुनसक्छ, त्यो 13th day हुनसक्छ, त्यो 16th day हुनसक्छ, डिपेन्ड गर्छ ला कि आप अग्ला जो आउनेवाला पिरियड छ त्यो कुन डेमा हुन्छ, त्यसको ब्याकवर्ड काउन्टिङ 14 डेज। सो हामी यसलाई कुनै पनि डेज मान्न सक्छौँ। त्यसभरिमा एक दिन, 28 दिनमा एक दिन मात्रै प्रेग्नेन्सी पोसिबल छ। 28 दिनभित्रमा एक दिन मात्रै प्रेग्नेन्सीको पोसिबल हुन्छ, त्यो कुनै पनि दिनमा हुनसक्छ। त्यो एक दिनमा भनेको 24 घन्टा हुन्छ। 24 घन्टामा पनि 12 घन्टा, यो 12 घन्टा यो अब 12 आवर जो छ यो ओभमको लाइफ स्पेन हो। यो ओभमको लाइफ स्पेन भनेको त 12 घन्टासम्म यो जिउँदो रहन्छ। रिलिज भइसकेर फेलोपियन ट्युबमा आइसकेपछि यो 12 घन्टासम्म यसले स्पर्मलाई पर्खेर बस्छ 12 घन्टासम्म। अब त्यो 12 घन्टा दिउँसोको हुनसक्छ, त्यो 12 घन्टा रातिको पनि हुनसक्छ, कुनै पनि 12 टाइमको 12 घन्टा हुनसक्छ। त्यसले गर्दा कहिलेकाहीँ महिना महिना ट्राई गर्दा पनि कतिजनाको प्रेग्नेन्सी हुँदैन, because of थाहै छैन यो रिलिज कति बेला भयो। सो 12 घन्टासम्म यसले पर्खेर बस्छ। 12 घन्टाभित्रमा यदि कुनै पनि स्पर्म त्योसँग आएर मिलेन भनेदेखि त्यो फेरि मर्न थाल्छ। फेरि मर्न थालेपछि त्यसको प्रोसेस शरीरबाट बाहिर निस्किनु पिरियडको टाइममा। सो यो डेटमा पनि प्रेग्नेन्सी हुँदैन, यो डेटमा पनि प्रेग्नेन्सी हुँदैन। यो बिचको डेटमा कुनै पनि टाइमको एक दिनको 12 घन्टाभित्र यदि फिजिकल रिलेसन भयो भनेदेखि चाहिँ प्रेग्नेन्सीको पोसिबिलिटी बढेर जान्छ। अब यो 12 घन्टा, अब यहाँ मैले अघि एउटा डेट लेखेको थियो 20 मिनट्स। यो 20 मिनट्स के हो? 20 minutes is not a sexual timings. कसैले बुझ्छ 20 मिनट सेक्सुअल टाइम हुनैपर्छ, होइन। 20 मिनट चाहिँ के हो भन्दाखेरि 20 मिनट चाहिँ मेल स्पर्मको लाइफ स्पेन हो। मेलको जो स्पर्म रिलिज हुन्छ नि त्यसको लाइफ स्पेन भनेको त्यो जिउँदो रहन्छ कतिसम्म, 20 मिनटसम्म। त्यसको लाइफ स्पेन 20 मिनटदेखि त्यो बेसी त्यसलाई समय लाग्यो भने त्यो मरिहाल्छ। त्यो विथिन स्पर्म रिलिज भएको, स्पर्म माने योनिबाट रिलिज भएर पाठेघरमा गयो, 20 मिनटभित्रमा यदि योसँग भन्नुभयो त ओभमसँग यदि मिलेन भनेदेखि फेरि स्पर्म पनि डेड हुन्छ। अब डेड स्पर्मले त फेरि फर्टिलाइजेसन गर्नु सक्दैन। सो 20 मिनटभित्र चाहिँ यो पिक टाइम हो है, एउटा एकदम पोइन्ट अफ टाइम भनौँ, पोइन्ट अफ टाइममा मात्रै प्रेग्नेन्सी पोसिबल छ। त्यो टाइम गइसकेपछि चाहिँ पुरा 28 दिन खेरो जान्छ, पुरा 28 दिन फेरि अर्को महिना पर्खिनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि जो दम्पतिहरू हुन्छ, जो वैवाहिक दम्पति जसले फ्यामिली प्लानिङ गर्दैछ, उनीहरूले जो हनीमुनको टाइमिङ राखेको छ, हनीमुनको टाइम यो टाइम हुनु हुँदैन, डेभलपमेन्टको टाइम हुनु हुँदैन, पिरियडको टाइम हुनु हुँदैन। यसमा 99.99% पोसिबल छैन प्रेग्नेन्सीको। र 14 डेको उता पिरियड हुने टाइममा पनि पोसिबल छैन। सो यो टाइममा पनि कहिले पनि हनीमुनको टाइमिङ, हनीमुनको लागि के अरे बुकिङ गर्नु हुँदैन, हनीमुनको लागि आफूले डेट सेड्युल गर्नु हुँदैन। हनीमुनको लागि डेट सेड्युल गर्ने भनेको यो पिरियड, यो टाइम मात्रै हो। यो 12 देखि लिएर 18 सम्म डिपेन्ड गर्छ त्यो पिरियड कहिले हुनेवाला छ, ठिक छ। त्यसको ठिक रिभर्स काउन्ट गर्नुहोस्, त्यसको ठिक नेक्स्ट पिरियड कहिले हुनेवाला छ त्यसको रिभर्स काउन्ट गर्नुहोस्। रिभर्स काउन्ट गरेर त्यसको 20 दिन अगाडि ल्याउनुहोस् अनि त्यहाँदेखि जोड्नुहोस् एक हप्ता, 1 विक। यदि यो टाइमलाई यदि हामीले जो वैवाहिक दम्पतिहरू छ उहाँले यदि यसलाई हनीमुनको लागि आफ्नो सेड्युल बनाउनु भयो भनेदेखि चाहिँ प्रेग्नेन्सीको पोसिबल चान्सेस बेटर हुन्छ अरू दिन भन्दाखेरि पनि। सो त्यो भित्र पनि अब हेर्नुहोस्, त्यो भित्र पनि 12 घन्टाको टाइम छ। 12 घन्टा कुनै पनि टाइममा ओभम रिलिज हुनसक्छ है। त्यसले गर्दाखेरि यो टाइममा चाहिँ लगभग लगभग जो फिजिकल रिलेसन हुन्छ त्यो 6 आवरको ग्यापमा हुनु जरुरी छ। एभ्री 6 आवरमा यदि भयो भनेदेखि त्यो 12 घन्टा त्यो भित्रै पर्छ। त्यो 6 आवरको ग्यापमा यदि के अरे फिजिकल रिलेसन भयो भनेदेखि 20 मिनटको टाइमभित्र यदि त्यो मिलाप भयो भनेदेखि, फर्टिलाइजेसन भयो भनेदेखि चाहिँ त्यसपछि मात्रै प्रेग्नेन्सी पोसिबल हुन्छ। यानि यति भनौँ न यति कम्प्लिकेसन छ प्रेग्नेन्सीको लागि। मान्छेले सोच्छ प्रेग्नेन्सी बहुत सजिलो छ, होइन। प्रेग्नेन्सी एकदमै कम्प्लिकेटेड चिज हो, यति सजिलो छैन। यसमा सब टाइमिङको खेल छ, हर्मोन्सको खेल छ है।
अब पुरुष हर्मोन महिला हर्मोनको खेल छ। प्रेग्नेन्सी कहिले पनि जो स्टार्ट हुन्छ त्यो युट्रेसमा कहिले पनि हुँदैन। युट्रेसमा यदि बिमारी छ भने प्रेग्नेन्सी पोसिबल हुँदैन। जस्तै ओभरीमा कुनै प्रकारको रोग जस्तै PCOD, polycyst ovary syndrome या पोलिसिस्ट ओभरी डिसिज, यो ओभरीमा यदि सिस्टहरू छ भनेदेखि प्रेग्नेन्सी पोसिबल हुँदैन। युट्रेसमा फाइब्रोइड्स हैन, गाँठहरू छ भने पोसिबल हुँदैन, धेरै कम्प्लिकेसन आउन सक्छ महिलाहरूमा। पुरुषमा इरेक्टाइल डिसफङ्सन छ भनेदेखि मोर्टालिटी रेट डाउन भइहाल्छ। मोर्टालिटी डाउन भएपछि 20 मिनटभित्रमा पुग्न सक्दैन, त्यो डेड भइहाल्छ, त्यो प्रेग्नेन्सी पोसिबल हुँदैन। सो इरेक्टाइल डिसफङ्सन हुनु भएन। सिमन भोल्युम हुनु पऱ्यो, 12 लाखभन्दा बढी स्पर्म हुनु पऱ्यो, सिमन भोल्युम बढी हुनु पऱ्यो र मोर्टालिटी रेट। अब यसमा पोजिसनको पनि धेरै खेल छ, त्यो पोजिसनको बारेमा पनि म विशेष जानकारी दिन सक्छु, तर अहिले होइन, यो पर्सनल कन्सल्टेसन मात्रै हुन्छ। जसलाई अझै धेरै यसको बारेमा बुझ्नु छ भने उनीहरूले पर्सनल कन्सल्टेसनको लागि मलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यहाँ मेन बुझ्नुपर्ने कुरा के भन्दाखेरि महिनामा सिर्फ एक दिन मात्रै हुन्छ प्रेग्नेन्सी पोसिबल, त्यो पनि कुन दिन हुन्छ त्यो एक्ज्याक्टली भन्न सक्दैन, किनकि आउनेवाला जो पिरियड हुन्छ त्यो कुन दिनमा हुन्छ, पिरियड के को लागि भएको त्यो थाहा भइहाल्यो। अब यहाँ आउँछ हामी कमजोरी है, कमजोरी के को हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ लाइफस्टाइल र डाइटसँग म्याटर गर्छ। बाल्यकालमा वा फेरि युवा अवस्थामा कस्तो किसिमको लाइफस्टाइल मेन्टेन गरेको थियो, सबै डाइट राम्रो थिएन, किनकि स्पर्म बनाउनुको लागि, यो हर्मोन बनाउनुको लागि, कुनै पनि हर्मोनको लागि प्रोटिनको आवश्यकता धेरै हुन्छ र प्रोटिन डाइट बढी मात्रामा लिनु जरुरी छ। मल्टिभिटामिन्सहरू लिनु एकदमै जरुरी छ, जसमा अश्वगन्धा सबैभन्दा ठुलो रोल प्ले गर्छ मेलको लागि। महिलाहरूको लागि मल्टिभिटामिन एकदमै आवश्यक पर्छ, प्रोटिनको आवश्यकता पर्छ, किनकि हर्मोन जम्मै प्रोटिनबाट नै बनिन्छ। सो डाइट राम्रो हुनु पर्यो, हेल्दी डाइट हुनु जरुरी छ। लाइफस्टाइलमा स्मोकिङ हुनु हुँदैन, अल्कोहलिक हुनु हुँदैन। स्मोकिङ र अल्कोहलले यो सबै भोल्युम एकदमै डाउन गरिदिन्छ, यसको मोर्टालिटी डाउन हुन्छ, इरेक्टाइल डिसफङ्सन हुनसक्छ पुरुषहरूमा, स्पर्म क्वान्टिटी जो त्यसको सङ्ख्या छ त्यो कम हुनसक्छ। स्मोक एकदम डेन्जर हो, युवा अवस्थामा स्मोकिङ गर्नु एकदमै नराम्रो बानी हो, जसले इम्पोर्टेन्सी यानि इम्पोर्टेन्सी जो पुरुषमा नपुंसकताको मेन जो फ्याक्टर छ त्यो चाहिँ स्मोकिङलाई नै नम्बर वानमा राखिएको छ। युवावस्थामा स्मोकिङ गर्नाले, अल्कोहलिक गर्नाले, ड्रग्सहरू खानाले पनि इम्पोर्टेन्सीको जो नपुंसकता छ त्यो आउन सक्छ पुरुषहरूमा। महिलाहरूमा डाइट राम्रो नहुनु, हेल्दी डाइट नखानु, अनहेल्दी लाइफस्टाइल जिउनु, लेट नाइट पार्टीहरू गर्नु, यो सबै लाइफस्टाइलसँग रिलेटेड छ। यसले पनि बढी मात्रामा महिलाहरूमा जस्तै कसैले चुरोट पनि खाने गर्छ, स्मोकिङ गर्ने गर्छ, गुटखा, टोब्याको, यसको सेवनले पनि हर्मोनमा इम्ब्यालेन्स आउँछ, रोग आउँछ, पाठेघरमा रोग आउँछ, यसमा के अरे ओभरीमा रोग आउँछ, जसले गर्दाखेरि सिस्टको रोग आउन सक्छ, जसको कारणले गर्दा पनि प्रेग्नेन्सीमा के अरे इन्फर्टिलिटीको चान्सेसहरू बढेर गएको छ। अहिलेको लाइफस्टाइलले गर्दाखेरि चाहिँ यो चान्स बढेको, नत्र भने त पुरानो जमानामा त वर्षै पछि बच्चा ब्याएको हामीले देखिरहेकै छौँ, हाम्रै फ्यामिलीमा छ। सो सजिलो छ, बट कम्प्लिकेसन हामी आफ्नै लाइफस्टाइल यसलाई बनाएको छौँ। हामीले आफ्नो लाइफस्टाइललाई चेन्ज गरेर यो चिजलाई हामीले ग्रहण गर्नु एकदमै जरुरी छ। र यो भिडियोले यदि तपाईँलाई केही जानकारी दिएको छ भनेदेखि यो भिडियोलाई सेयर गरेर अरूलाई पनि यो जानकारी पुर्याउनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियोमा म फेरि नयाँ टपिक लिएर अवश्य नै भेट हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। धन्यवाद।